नमस्कार गुरुदेव, तपाईँलाई म जलढका टिभीमा स्वागत जनाउँछु है।
नमस्ते।
विशेष गरी गुरुदेव, हामीलाई तपाईँको अलि संक्षिप्तमा तपाईँको परिचय दिनुहोस्।
मेरो परिचय भन्दाखेरि चाहिँ अब यहाँ अहिले मेरो खास पढाइहरू चाहिँ पहिला भुटानमा पनि भएको, खास गरी भुटानदेखि हो म चाहिँ, भुटानदेखि। अन्त मेरो खास नाम चाहिँ टेम्पा नर्वु शेर्पा हो, म चाहिँ शेर्पा हो, मेरो जात चाहिँ खासैमा। अन्त 1987मा मेरो सानो एउटा परिचय गर्नुभएको थियो रहेछ, मलाई पनि खासै थाहा थिएन। अन्त अहिले चाहिँ प्रायः मान्छेले प्रायः मलाई शेर्पा टुल्कुको नाममा चिन्नुहुन्छ, तर अब मलाई चाहिँ म एउटा साधारण एउटा लामा चाहिँ हुँ, तर टुल्कु हो कि होइन त्यो मलाई त्यति साह्रो खासै थाहा छैन। अन्त मेरो पढाइहरू सबै सिक्किम रुम्तेकमा भएको। त्यहाँदेखि मेरो गुरुको बारेमा परिचय दिनु पऱ्यो भनेदेखि चाहिँ अहिले रालाङमा हुनुभएको कर्मापाको उहाँको एउटा अनुयायी ग्याल्छाप रिम्पोछे भनेर रालाङ गुम्बाको चाहिँ ग्याल्छाप रिम्पोछेको चाहिँ म चाहिँ खास गरी चाहिँ अहिले शिष्य हुँ खासैमा। अब मेरो परिचय चाहिँ त्यति मात्रै छ, अरू त्यति बेसी खासै केही पनि छैन। मेरो अहिले फिलहाल चाहिँ यहाँनिर चाहिँ शेर्पा टुल्कुको नाममा पनि चिन्नुहुन्छ, अन्त खासै नाम चाहिँ टेम्पा नर्वु हो मेरो, म भुटानको वासी हो।
हजुर गुरुदेव, तपाईँले भन्नुहुन्छ टुल्कु म हो कि होइन भनेर थाहा छैन भन्नु कि टुल्कु चाहिँ कस्तो व्यक्तित्वलाई उपनाम हुन्छ?
टुल्कु भन्ने चाहिँ खास गरी चाहिँ जन्म लिएको एउटा पूर्वजन्म एउटा जन्म लिएर फेरि पनि अब मृत्युको बादमा फेरि मनुष्य जन्म लिएर आउनेलाई कसैलाई पनि एउटा टुल्कु भन्ने एउटा नामकरण गरिएको। खासै चाहिँ अब व्यक्तिगत हाम्रो एउटा हिसाबमा गऱ्यो भनेदेखि चाहिँ टुल्कु भन्ने त्यस्तो खासै ठुलो जस्तो लाग्दैन मलाई चाहिँ। मान्छेलाई पढ्नु अध्ययन गर्नु सबै एउटा नर्मल मान्छेले, एउटा साधारण मान्छेले जुन प्रकारले गर्छ टुल्कुले पनि त्यही गर्नुपर्छ। मतलब एउटा कुनै पुनर्जन्म लिएर आएकोलाई चाहिँ उहाँलाई चाहिँ अब पहिला कुन गुम्बामा थियो, कुन कहाँ थियो भन्ने कुरोहरू त्यस्तोहरू कुनै गुम्बामा एउटा लामा अब मुख्य लामाको रूपमा बसेर त्यहाँदेखि उहाँको मृत्युको बादमा फेरि उहाँको अब चेलाहरूले खोजेर चाहिँ एउटा टुल्कुको नाम दिने एउटा अवतारी भनेको हो। खासैमा चाहिँ टुल्कु भनेको एउटा अब हजुर अवतारी मान्ने एउटा हो।
हजुर, अवतार मान्छ नि।
अब प्रायः कतिजनालाई म पहिलाको जन्ममा यहाँ थियो, यस्तो जग्गामा थियो, मेरो यस्तो आमा थियो, बाउ थियो भनेर भन्न सक्ने पनि हुन्छ। कतिपयले हामीलाई थाहा पनि हुँदैन कि म टुल्कु हो कि होइन। अब उहाँ कसैले परिचय गरेर चाहिँ आउनेवाला दिनमा भविष्यमा उहाँले भविष्यवाणी गर्नुहुन्छ, भविष्यमा उहाँले धेरै ठुलो प्राणीको उद्धार गर्नुहुन्छ र त्यस्तोहरू।
हजुर
अब उहाँ चाहिँ पहिलाको जन्ममा यस्तो अवतारी, पहिलाको जन्ममा यो लामाको चाहिँ अहिले अवतार फिरेर आएको, जन्म लिएर आएको भन्ने त्यस्तोहरू परिचय दिनुहुन्छ ठुल्ठुलो गुरुहरूले। अब जुन जुनले पनि दिनु सक्दैन त्यो। फेरि कतिपय अब आजकल भोलि टुल्कु भन्नु पनि अलिकति हामीले अलिक सरम लाग्दो भइसकेको छ।
हजुर
कतिपयले यो टुल्कुको नामलाई यो गलत जग्गामा पनि उपयोगी, अब गलत उपयोग पनि भइरहेको छ। त्यसैले कारणले गर्दाखेरि अब मलाई टुल्कु हो होइन, त्यो टुल्कुसँग मलाई मतलब छैन, मलाई लामा हुनुसँग मतलब छ। र कसैलाई मैले अब हाम्रो होइन जनताहरूलाई सेवा गरेर सेवा गर्नुसँग चाहिँ म धेरै यो राख्छु।
हजुर। तपाईँ यति टाढोबाट हुनुहुन्छ है, भुटान देशबाट हुनुहुन्छ र यहाँ यति टाढो गोदक अलिकति रिमोट एरियामा कसरी जोडिनु भयो तपाईँ?
हजुर हजुर। म चाहिँ खासै पहिला यहाँनिर एकजना दाजु हुनुहुन्थ्यो यहाँ नरबहादुर भनेर, उहाँको म ओद्लाबाडीमा आउँदाखेरि चाहिँ उहाँको छोरी बिरामी भएर चाहिँ, छोरी होइन उहाँको श्रीमती बिरामी भएर चाहिँ त्यो बिरामीको उपचारको लागि चाहिँ म यहाँ आएको थिएँ। आउने क्रममा चाहिँ अब यहाँको धेरै जग्गासँग जुड्यो। त्यसको बादमा आएर फेरि एक साल यहाँ गाउँतिर सबैको पूजापाठहरू यताउता के केहरू मैले गरेको थिएँ। त्यसको बादमा आएर चाहिँ यहाँनिर अब यस्तो जग्गा छ, एउटा देवीको एउटा स्थान छ भन्दाखेरि चाहिँ पहिला मलाई पनि त्यति साह्रो खासै लागेको थिएन। अब देवीको स्थान छ के छ मलाई त्यति खासै यो लागेको थिएन। तर अब पोहोरको सालमा चाहिँ मैले यहाँनिर एउटा पूजा लगाउँ हामी भन्ने, फेरि एकजना भाइले पनि यहाँनिर बिमारी भएको थियो। त्यो बिमार हुँदाखेरि अलिकति यहाँको देवीहरू सवार भयो यताउता हेनतेन हुँदाखेरि चाहिँ पहिले पछाडि आएर मैले पनि उपचारहरूलाई उहाँलाई उपचार गरेँ। अन्त त्यसको क्रममा चाहिँ अब यहाँनिर पूजा गर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई अलिकति धेरै अब मेरै अनुभव या मलाई एउटा विश्वास भयो। त्यसको कारणले चाहिँ अन्त पहिलोपल्ट एउटा यहाँनिर सानो पूजा लगाएको थियो। त्यसको बादमा फेरि हाम्रो समाजहरू मिलेर अझै त्यसलाई भन्दा पनि अझै त्योभन्दा पनि अलिक भव्य रूपमा गरौँ भन्ने उहाँहरूको सोच राखेको कारणले गर्दा चाहिँ गर्दाखेरि धेरै मान्छेले यहाँनिर सङ्केतहरू पनि पाए। त्यो सङ्केत अब मैले नै भनेको थियो भनेदेखि त गलत पनि हुनसक्थ्यो, तर यहाँकै बासिन्दाहरूले यहाँ अब यहाँकै गोदकको जनताहरूले कतिजनाले यहाँ सङ्केतहरू पाउनुभयो। अन्त रम्फूदेखि अहिले गणेश शर्मा भनेर उहाँ गणेश शर्मा भनेर यहाँ दाइले पनि मैले माथिदेखि पूजा गर्नुभयो भनेदेखि चाहिँ गोदकमा गएर पूजा गरौँ, अरू जग्गामा नगरौँ। मलाई त्यहाँनिर धेरै पूजा गर्दाखेरि मलाई इच्छा चाहिँ गोदकमा चाहिँ पूजा गर्ने इच्छा भयो तपाईँको भन्दाखेरि चाहिँ उहाँको पूजा उहाँले धेरै यहाँ खर्चहरू गरिवरी उहाँले पोहोरको साल निकै भव्य रूपमा सेकेन्ड टाइममा एउटा पूजा।
निकै ठुलै लगायो उहाँले, कमसेकम 60-70 हजार रुपियाँ जस्तो यहाँनिर स्पेन्ड गर्नुभयो। र यहाँको जनताहरूले नि धेरै मलाई लाग्छ कि यसपालो उहाँहरूलाई केही धेरै केही फिल भयो होला, केही उहाँहरूले अनुभव गर्नुभयो होला जस्तो पनि लाग्यो। अन्त अब यसपालो त धेरै जनताहरू पनि भेला भयो, सायद पोहोरको साल राम्रो भएको थियो होला जस्तो चाहिँ लाग्यो मलाई पनि। हजुर
अझ अघि हामी यहाँ मन्दिरमा, मेरो पहिलोचोटि हो यसरी दर्शन गर्न आएको है।
हजुर
अघि आउँदाखेरि हामी सरदारहरूलाई बाटोमा हामीले यसो बातचित गर्दाखेरि एकजना सरदारले भन्नुहुन्थ्यो यहाँ एकजना बिमारी हुनुहुन्थ्यो जसमा गुरुजी तपाईँले नै हेरेर जाति हुँदाखेरि चाहिँ उहाँको विश्वास अझै बढेको भन्ने कुराहरू पनि उहाँले गर्नुहुन्थ्यो।
हजुर ज्यू, त्यस्तै हो।
अनि सँगसँगै हामी यहाँ देख्यौँ ढुङ्गामा जुन पोखरी पानी जमेको छ है, त्यसमा नै यहाँको गाउँलेहरूलाई भक्तजनहरूलाई धेरै आस्था विश्वास रहेको हामी जान्न पायौँ।
हजुर हजुर,
यो प्रसङ्गमा केही भन्न चाहनुहुन्छ?
यो चाहिँ आशा र विश्वास भन्ने कुरो चाहिँ अब हुनु चाहिँ पहिला यहाँनिर अब प्राय यहाँको अब जनजातिहरूले चाहिँ के बुझेको थियो रहेछ भन्दाखेरि हाम्रो पुर्खाले के भन्छ, हाम्रो पुर्खाले चाहिँ यो उत्पत्ति गराएको भन्ने बुझ्नु भएको थियो रहेछ। तर जहाँसम्म मेरो विश्वास र जहाँसम्म मैले बुझेकोमा चाहिँ यो उत्पत्ति कसैले गर्नु सक्दैन हजुर। यो चाहिँ प्रकृति उहाँको जबदेखि यो धरती सुरु भयो उहाँहरूले बास खोज्दै हिँड्दाखेरि चाहिँ अब त्यस्तो क्रममा यहाँनिर कसैले बनाएर बस्न सक्दैन। तर फेला चाहिँ यहाँको अब जस्तै भनौँ अब अहिले थिङको सन्तानहरू छ प्रायः यहाँनिर थिङ तामाङ थिङहरू उहाँको सन्तानहरूले चाहिँ फेला पार्नु भएको थियो रहेछ यो जग्गालाई। र यो जग्गाको महत्त्व निकै धेरै पहिला नै बुझ्नु पनि पर्ने थियो। र यस जग्गालाई मान्छेले अरू देवी देवताको स्थानमा मान्यता दिएको भन्दाखेरि नै अझै पनि भावनाका साथमा यो जग्गामा दिएछ भनेदेखि चाहिँ धेरै उपयोगी कसैलाई राम्रो हुन्थ्यो होला जस्तो लाग्यो। किनभनेदेखि यहाँनिर कतिवटा गलत कर्महरूले गर्दाखेरि चाहिँ दुख बिमार हुने होइन, असिना पानी पर्ने, हावा रूढिवादीहरू आउने त्यस्तोहरू पनि हुन सक्ने एउटा सम्भावना पनि लाग्यो मलाई चाहिँ। किनभने यो मैले पोहोर एकताल सबै उब्गाएर फ्याँकेको थिएँ। उब्गाएर फ्याँकेर चाहिँ अब मैले चाहिँ अब खास गरी चाहिँ यहाँ चाहिँ सफा गर्नु भनेर मैले सफा गर्नु लगाएँ। तर मैले चाहिँ के सोचेको थिएँ भनेदेखि यो पोखरी पानीले माथि आकाशको पानी आएर भरेको हो या आफै नै उत्पत्ति भएको भनेर त्यो गर्दाखेरि चाहिँ मेरो टेस्टमा चाहिँ पास भयो हजुर। लगभग एक महिनाको बिचमा चाहिँ अन्तरालमा चाहिँ यहाँ पानी पुरा भर्यो फेरि त्यस्तै प्रकारले। अन्त मैले यहाँनिर प्रस्ताव राखेको थिएँ कि यो माथिदेखि हामीले पत्करहरू नझर्नको लागिमा चाहिँ एउटा केही नेट लाउन सक्यो भनेदेखि भनेर भनेको थिएँ। तर मैले भनेकै जस्तो चाहिँ भएन रहेछ। तर पनि उहाँहरूले लगाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। त्यहाँ एकदम राम्रो भएछ। र पनि अहिले त्यो जुन चाहिँ खिया पानीहरू पसेको, फलम पसेको चाहिँ त्यति खासै राम्रो हुन्छ होला जस्तो चाहिँ मलाई लाग्दैन। यो पोखरीको धेरै महत्त्व छ हजुर, यो कसैले बनाउन सक्दैन
हजुर, यो पोखरी कहिले सुक्दैन भन्ने पनि आयो
हजुर। यो अब सुक्दैन, यो सुक्दा पनि सुक्दैन रहेछ खासैमा, तर सुक्दैन भन्नु पनि सक्दैन हजुर। सुक्छ किनभनेदेखि पहिला यहाँनिर मान्छेहरू धेरै आउनु हुन्थेन रहेछ, प्रायः मान्छेलाई थाहा थिएन रहेछ यहाँको मान्छेलाई। अब यहाँनिर चाहिँ बेसी गन्धमन्द भयो, प्रदूषण भयो भनेदेखि सुक्दैन भन्नु पनि सक्दैन हजुर। अहिले जग्गा जग्गामा त्यस्तो पानीहरू सुकिरहेको छ, पोखरीहरू सुकिरहेको छ, जहाँनिर देवी देवताहरूले बास गर्नुभएको छ उहाँहरूलाई एकदम सफा सुग्घर चाहिन्छ। अन्त मलाई यो पूजा पनि यही जग्गामा गर्नु खासै ठिक लागेन। मैले पोहोर चाहिँ पोहोर परारको साल मैले यहाँनिर कम्ती अब धेरै कम्ती व्यक्तिहरू हुनाले गर्दाखेरि मैले कम्ती मात्रामा भएकोले गर्दाखेरि यहाँ गरेँ हजुर। तर अहिले त मलाई यति बेसी जनता हुँदाखेरि र यहाँनिर यो यति मान्छेहरू आउँदाखेरि चाहिँ अलिकति प्रदूषित हुन्छ जस्तो त मलाई लाग्यो।
भिडभाड।
त्यसले गर्दाखेरि सुक्दैन भन्नु पनि सक्दैन। यो तत्काल एक दुई वर्षमा तपाईँको एक दुई महिनामा सुक्न सक्छ। यो चाहिँ किन हुन्छ भन्दाखेरि देवी देवताले बास गरेको जग्गामा चाहिँ महिलाहरू प्रदूषित भएछ भनेदेखि चाहिँ छिट्टो सुक्ने गरेको छ। अहिले जग्गा जग्गामा यो त भनिबस्नु पनि पर्दैन, धेरै मान्छेले थाहा पनि छ। मतलब पानीहरू खोला नालाहरू सुकिरहेको छ होइन, पोखरीहरू सुकिरहेको छ, त्यो सबै प्रदूषण हुनको कारणले गर्दाखेरि हो।
गुरुजी, विशेष गरी यहाँ लेडिस मान्छेहरूलाई चाहिँ निषेध गरिएको रहेछ, यो किन होला?
यो चाहिँ अब खासै चाहिँ देवी देवताहरूको बास गरेको जग्गामा चाहिँ अहिलेसम्म अब मैले जानेको र बुझेकोमा हुन त यो हाम्रो लामै भाषामा मात्रै भन्नुपर्ने पनि छैन, हिन्दूहरूले पनि उहाँहरूले धेरै मान्नुहुन्छ। यो औरतहरूको महिनावारी जुन बिमार भएको समयमा चाहिँ अलिकति अब हाम्रो आफ्ना भाषामा चाहिँ डिप भन्छ। डिप भनेको मतलब चाहिँ एउटा प्रदूषण हुनु, कुनै पनि अलिक एउटा गन्ध हावा आउनुको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ डिप भनेर भनिएको। अन्त त्यो हुनु त त्यो चाहिँ अब प्रकृति हो, कसैले मान्छेले बनाएको पनि होइन। गोम्बातिर चाहिँ चल्यो, गोम्बातिर चाहिँ हामीले चाहिँ अब म्यानमेड हुन्छ त्यहाँनिर चाहिँ। यहाँ चाहिँ के हो भनेदेखि प्रकृतिदेखि नै उहाँहरूले बास गर्नुभएको, त्यसमा चाहिँ अलिकति प्रदूषण हुनको कारणले गर्दाखेरि चाहिँ कोही बेलामा हावापानीहरू चल्नेहरू पनि हुनसक्छ, त्यस्तो रूढिवादीहरू त्यस्तोहरू हुनु पनि त्यस्तो बगत देखेको पनि छु हामीले। तर अब कतिजनाको हामीले नाम काटेर भन्नु मिल्दैन। ठुलो ठुलो मान्छेहरूले हामी त यहाँ बस्दाखेरि हुन्छ भनेर कुनै गुम्बातिर पसेको कारणले कति कति कैयौँ दिनसम्म खुट्टाले हिँडेर जानुपर्ने, गाडीहरूमा डुङ्गाले लागेको त्यस्तोहरू हामीले धेरै जग्गामा देखेको छौँ। अब नाम काट्नु मिलेन।
त्यो अब सबैले बुझ्न सक्नुहुन्छ होला हजुर। कतिजनाले सुनेको पनि हुनसक्छ, देखेको पनि हुनसक्छ, त्यस्तो चाहिँ हुन्छ हजुर।
गुरुजी, विशेष गरी यहाँको जुन विश्वास थियो एउटा जुन त्यसलाई अब बारेर राखिएको छ, जुन पोखरीहरू छ यहाँ, जुन स्थान देवी थानहरूमा देवी पूजा गरिन्छ, त्यो संरक्षणको लागि यहाँको सरदारहरूलाई के भन्न चाहनुहुन्छ, कस्तो प्रकारले यसको संरक्षण गर्न सकिन्छ?
हजुर हजुर। यहाँ चाहिँ म चाहिँ अहिलेसम्म जति पनि हुन त म आउनु भन्दाखेरि पहिला नि यो पोखरी यहीँ थियो, यहाँको जनताहरू यहीँ थियो, उहाँहरूले नबुझेको र नजानेको पनि हुन सक्दैन। तर म चाहिँ अहिले चाहिँ के भन्छु भन्दाखेरि पहिला धेरै कम मानिसहरू यता आएकोले गर्दाखेरि त्यति खासै परेको थिएन। अब यसले दिन बाई दिन समयको हिसाबले त्यही हो, हाम्रो लोभ लालच जागिन्छ होइन। म त यो पो माग्नु पर्यो, त्यो माग्नु पर्यो, कसैलाई दुख बिमार भएर आएको हुन्छ, कसैलाई पैसाकै खाँचो परिरहेको छ। त्यसको कारणले गर्दाखेरि पनि यहाँ मान्छे धेरै धेरै आउन थालेपछि त्यसले प्रदूषण हुन्छ भनेर अहिले म चाहिँ यति उहाँहरूलाई अनुरोध गरिरहेको छु, यो बाटोहरू पनि जतासुकै यहाँनिर के अरे मान्छे उँधो उँधो नपसिदियोस्। हामी पूजा गर्ने जग्गा नि यहाँ मुनतिर अहिले मलाई उहाँहरूले जमिन चढाउनु भएको छ, त्यो जमिनमा हामी एउटा काहीँ पूजा गर्ने जग्गा बरु मजाले हामी सबैजना मिलेर चाहिँ कुन जुन जुन मान्छेले हामीलाई सहयोग गर्न चाहन्छ, म एकजनाको लागि होइन, उहाँहरूले जमिन चढाउनु भयो मलाई, तर म यो जमिनले बोकेर लानु कहीँ पनि सक्दिनँ, भुटानमा पनि बोकेर लान सक्दिनँ। यो जमिनलाई यहाँकै जनताहरूको लागिमा उपयोगी हुनुको लागिमा चाहिँ म यहाँनिर कुनै पनि अब एउटा अब यो एउटा काम सुरु गर्नु खोज्दैछु कि त्यहाँनिर एउटा कुनै मन्दिर जस्तो या हल जस्तो, मन्दिर भनेर एउटा बुद्धिस्टको मात्रै होइन, यहाँ कुनै पनि जाति आउन सक्छ, हजुर।
सार्वजनिक।
क्रिस्चियन आउन सक्छ, हिन्दू आउन सक्छ, मुस्लिम आउन सक्छ, कोही पनि आउन सक्छ। यो धर्मको विवाद पनि नगर्ने। यहाँनिर बुद्धिस्टहरूले बुद्धिस्टको पाराले पूजा गर्छ, हिन्दूले हिन्दूको पाराले पूजा गर्छ, जो जसले जस्तो जस्तो पाराले पूजा गर्न आउँछ त्यो गर्दाखेरि मिल्यो। तर अब यहाँ अघि बिहान एकजना यहाँ हाम्रो दिदीलाई एउटा चेलीलाई यहाँकै अब देवी अलिकति एकछिनको लागिमा सहर भयो, त्यसलाई मैले शान्ति भइदिनु भन्दाखेरि शान्ति भइदिइहाल्यो, नत्र भए धेरै बेरसम्म त्यो मैले भन्दाखेरि मिल्ने होइन, मैले गराउँदा पनि मिल्ने होइन। उहाँलाई बौलाउनुको लागि म यहाँ आएको पनि होइन, उहाँलाई यहाँ आइपुगे बित्तिकै सहर भयो कि मलाई मैला दैला भयो, यहाँनिर आज खुनपात खुनहरूले लतपत भयो भनेर त्यस्तो प्रकारले हुँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि बरु सकेसम्म चाहिँ हामीले शुद्ध शाकाहारीमा गर्नु पाएदेखि पूजा भन्ने चाहिँ खासैमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि शुद्ध शाकाहारीमा गरेको चाहिँ धेरै उपयोगी, मान्छेलाई धेरै फाइदामन्द, अरू प्राणीहरूलाई पनि धेरै सुख र शान्तिको समृद्धिहरू हुन्छ होला भन्ने चाहिँ मेरो धेरै ठुलो आशा छ हजुर। अन्त यहाँको अझै जनताहरूलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ अब सबै मिलेर हामी यो पोखरीमा जुन चाहिँ माथिदेखि पत्करहरू झरिरहेको छ त्यसलाई चाहिँ एकदम चुच्चो पाराले बनाएछ भनेदेखि पत्करहरू सबै ओह्रालो झरेर जान्छ। यो पानीलाई हामीले अरू कुनै पनि हात खुट्टा दुख्ने केही गाउँ खटेरा भएकोमा चाहिँ यो पानीले चाहिँ 100% उपयोगी हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। तर अहिले चाहिँ म अब हाम्रो साइन्सको एउटा ल्याबको एउटा हिसाबमा हाम्रो वैज्ञानिकहरूको अब हिसाबमा चाहिँ यहाँनिर ज्याम्सहरू बेसी भएको कारणले गर्दाखेरि म यो पानी मान्छेले खुवाउनु पनि सक्दिनँ अहिलेको अब होइन, अहिलेको यो अब हाम्रो अहिले यो 21st सेन्चुरीमा भनौँ 21औँ शताब्दीमा धेरै प्रकारको दुख बिमार आउन कारणले गर्दाखेरि हामीले एउटा साइन्सलाई पनि मान्नु पर्यो। साइन्सले भन्छ कि अब ज्याम्सहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ म यो पानी चाहिँ मान्छेलाई खुवाउनु चाहिँ सक्दिनँ, तर हात खुट्टा दुख्नु केही सायद हुनुपर्ने यसमा केही जाप गरेर गर्दाखेरि चाहिँ धेरै उपयोगी हुन्छ होला भन्ने चाहिँ मलाई धेरै ठुलो विश्वास छ हजुर।
गुरुजी, यहाँ पूजा गर्दाखेरि विशेष गरी अब जस्तै कति हामी हिन्दू धर्महरूमा फास्टिङहरू बस्ने गरिन्छ होइन, यहाँ कस्तो प्रकारले पूजा गर्नुपर्ने हो?
हजुर
खाली पेट आएर शुद्ध बसेर पूजा गर्नुपर्ने हो कि कस्तो प्रकारले पूजा गर्ने, किन हाम्रो सरदारहरूलाई भन्नुहोस् न।
त्यो सबै हजुर, त्यो सबै आफ्नो आफ्नो मान्यता अनुसार हुन्छ हजुर।
हजुर
तपाईँले खाएर गर्छु, यो हाम्रो बौद्ध धर्मभित्र जम्मा बौद्ध धर्मको यसमा परिन्छ। यसमा चाहिँ तपाईँको खाली पेट बसेरै गर्नुपर्छ भन्ने चाहिँ केही पनि छैन।
हजुर।
शुद्धता हुनु चाहिँ शरीर होइन मन हो र वचन हो, र मनले तपाईँको मनले एकदम शुद्ध मनले यहाँ आएर प्रार्थना पूजाहरू गर्नुभएछ भनेदेखि पूजा वाचन केही पनि गर्नुभयो भनेदेखि त्यो चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई। यसमा तपाईँको खाली पेटै भोकै बसेर गर्नुपर्ने त्यस्तो केही पनि छैन। कसै मानिस हुन्छ कि धेरै पूजा गर्नुमा इच्छुकहरू हुन्छ, उहाँलाई केही बिमारहरू हुनसक्छ, त्यो बिमारको कारणले गर्दाखेरि दबाई खानुपर्ने हुन्छ, दबाई खाँदाखेरि केही खानाहरू खानुपर्ने हुन्छ र खाली पेटै बसेर मात्र पूजा गर्नु मिल्छ भन्दाखेरि चाहिँ त्यो जुन औषधि लिनेहरूलाई चाहिँ मिल्दैन। त्यो चाहिँ उहाँहरूलाई पूजा गर्नु इच्छा हुन्छ तर उहाँहरूको दबाईको कारणले गर्दा खानुपर्छ, खाएपछि चाहिँ पूजा गर्नु मिल्दैन भन्ने चाहिँ मिल्दैन। तपाईँको आत्मा चाहिँ शुद्ध हुनुपर्छ, शरीरमा चाहिँ खासै त्यस्तो लाग्दैन मलाई चाहिँ हजुर।
गुरुजी, जस्तै अब आउँदो सालहरू मतलब भविष्यसम्म वर्षपछि तपाईँ यहाँ आएर पूजा गरिदिनुहुन्छ?
सकेसम्म चाहिँ सोचिरहेको छु। अब मान्छेको होइन दिन भनेको र काल भनेको कति बेला आइन्छ त्यो त थाहा हुँदैन, मेरो मृत्युको बादमा त के हुन्छ त्यो त थाहा छैन।
हजुर हजुर।
सकेसम्म चाहिँ आएर यहाँको मान्छेहरूलाई म अब आजकै दिनदेखि भनौँ, आजदेखि चाहिँ मैले एउटा यहाँनिर वाट्सएप ग्रुप पनि बनाएको छ। वाट्सएप ग्रुपमा यो सम्बोट लिपि सिकाउने मेरो धेरै ठुलो इच्छा छ। सम्बोट लिपि भरिसकेसम्म मलाई यस्तो लाग्छ कि त्यो सम्बोटा लिपि सिकेर चाहिँ यहाँनिर यो जुन प्रकारको एउटा पाठ पूजा हुन्छ सबै मिलेर एउटै भाषामा, एउटै गुणगान, एउटै धुनमा यो पूजा लाउन सके अझै धेरै राम्रो होला जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ।
गुरुजी, हामीले त्यो सम्बोटी लिपिबारे अलिकति विस्तृत रूपमा अलिक जानकारी दिनुहोस् न, के हो त्यो सम्बोटी लिपि भन्नु?
सम्बोटा लिपि भन्नेको चाहिँ तपाईँको अहिले प्राय मान्छेले चाहिँ टिबेटन अक्षर भन्छ।
अच्छा अच्छा,
यो अक्षर चाहिँ खासैमा चाहिँ एउटा ठिसोङ देचेन राजाको उहाँको एउटा मिनिस्टर एउटा थिमी सम्बोटा भन्ने एउटा मिनिस्टर चाहिँ आएर चाहिँ हाम्रो यो दुनियाँको सबैभन्दा प्रथम युनिभर्सिटी चाहिँ नालन्दा हो।
नालन्दा युनिभर्सिटी।
हजुर, नालन्दा युनिभर्सिटी। सायद मलाई लाग्दैन कि नालन्दा युनिभर्सिटी भन्दाखेरि पहिला कुनै युनिभर्सिटी थियो र अहिले जुन प्रकारले मान्छेले विश्वविद्यालय भनेर एउटा संस्कृत विश्वविद्यालय भन्छ भन्दाखेरि चाहिँ यो संस्कृत विश्वविद्यालय भन्ने चाहिँ सबैभन्दा प्रथममा चाहिँ हाम्रो बौद्धको शाखा र बौद्ध युनिभर्सिटीको चाहिँ नाम थियो खासैमा चाहिँ नालन्दा युनिभर्सिटी भनेर। नालन्दा युनिभर्सिटी चाहिँ यो चाहिँ राखेको नाम हो। र विश्वविद्यालय भन्ने चाहिँ विश्वमै सबैभन्दा प्रथम विश्वविद्यालय हुनाले गर्दाखेरि चाहिँ सायद विश्वविद्यालय भनेको होला भन्ने चाहिँ मेरो ठुलो अब यो छ, म तर दाबी गर्न सक्दिनँ कि हाम्रो भन्दाखेरि पहिला अरूको थिएन भनेर। त्यसको बादमा सायद रोममा क्रिस्चियनहरूको युनिभर्सिटी भएको मलाई अलिकति थाहा लाग्यो। अब त्यो त रिसर्च गर्नेहरूले आफ्नो आफ्नो व्यक्तिगत हिसाबले आफ्नो आफ्नो पाराले थाहा हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। र नालन्दा युनिभर्सिटीमा आएर चाहिँ उहाँ टिबेटको एउटा मिनिस्टर आएर चाहिँ नालन्दा युनिभर्सिटीमा यो अक्षरको संस्कृतिको अनुवाद गरेको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ टिबेटन पनि भन्छ र सम्बोटा लिपि पनि भन्छ। सम्बोटा लिपि भन्नुपर्ने कारण चाहिँ के हो त भन्दाखेरि उहाँ जुन मान्छेले चाहिँ यो अनुवाद गरेको थियो उसको नाम चाहिँ थिमी सम्बोटा भनेर भन्छ, थिमी सम्बोटा भनेर। उहाँले अनुवाद गरेको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ सम्बोटा लिपि पनि भन्ने गरिन्छ।
गुरुजी, अन्तिम प्रश्न है, बुद्धिज्म कुनै एउटा जातले मात्रै मान्ने धर्म होइन, सबै जातले नै अप्नाउन सकिन्छ होइन।
हजुर ज्यू,
तर अहिले हामी देख्छौँ अहिलेको जमानामा तपाईँको थुप्रै ठाउँहरूमा गुम्बा बनिरहेको छ र त्यहाँ विभिन्न जातको आफ्नो आफ्नो जातको नाममा एउटा गुम्बा हामीले त्यहाँ बनाएको हामीले देखेको छौँ है, यस्तो किन होला?
हजुर हजुर, यो तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। हजुर, यो तपाईँले प्रश्न गर्नु भन्दाखेरि खास गरी मैले भन्नुपर्ने थियो, तपाईँले प्रश्न गर्नुभयो र धेरै जनताहरूले बुझ्नु सक्छ होला भन्ने मेरो धेरै ठुलो आशा छ। हामीले जब गुम्बा बनाइसकेपछि यहाँनिर प्रायः हाम्रो अहिले तामाङ, शेर्पा भनौँ राई, लिम्बू, लेप्चा, त्यहाँदेखि गुरुङहरू धेरै अब टिबेटन जाति त त्यसै पनि भइहाल्यो, डुक्पाहरू त त्यसै पनि भइहाल्यो। यसमा एउटा सानो विवाद चलिरहेको जस्तो लाग्छ मलाई। तामाङले भन्छ शेर्पा गुम्बा, शेर्पाले भन्छ तामाङ गुम्बा, दुईजनाले मिलेर भन्छ बोटे गुम्बा, अरूले भन्छ लेप्चा लाप्चे गुम्बा। यो गुम्बामा चाहिँ को चाहिँ राखेको छ त, यसको कुन चाहिँ मूर्ति स्थापना गरेको छ भन्दाखेरि चाहिँ बुद्धको भन्छ। त त्यसो भनेदेखि त यो राई, लिम्बू, तामाङ, शेर्पा आफ्नो आफ्नो जात विवाद गर्नुपर्ने केही पनि छैन, यो त बुद्धिस्टको रहेछ, खासमा चाहिँ बौद्ध जातिहरूको रहेछ भनेर बुझ्नु नसकेको चाहिँ मैले धेरै ठाउँमा देखिन्छ। अहिले पनि तामाङले तामाङ शेर्पा भन्ने, तामाङको गुम्बा हाम्रो तामाङ गुम्बा, शेर्पाले भन्छ हाम्रो शेर्पा गुम्बा, बोटेले हाम्रो बोटे गुम्बा। सायद बोटेहरू र डुक्पाहरूमा त्यस्तो त्यति साह्रो छैन, त्यस्तो खालको उच निच यताउताको छुट्याउने त्यति साह्रो छैन। हाम्रो यो जात दुई तिनवटा जातमा छ हजुर। यो जातले चाहिँ अहिले अशिक्षित हुनको कारणले गर्दाखेरि चाहिँ नबुझेको हुनसक्छ। किनभनेदेखि पहिला पहिला धेरै यो बुद्धिस्ट युनिभर्सिटीहरूमा ठुल्ठुलो यस्तो ठुल्ठुलो शिक्षा ग्रहण गर्ने धेरै लामाहरू थिएन रहेछ। अहिले हामीले पत्ता यताउता लाउँदाखेरि अब अहिलेको जमानामा तपाईँको यो धेरै मान्छेहरू शिक्षित भयो, तामाङहरू, उहाँहरू खेम्पोहरू, गेसेहरू, शेर्पाहरूको पनि टुल्कोहरू, तामाङ अब होइन अरू खेम्पो गेसेहरू धेरै हुनको कारणले गर्दाखेरि अहिले चाहिँ यो विवादलाई धेरै तपाईँको अब भनौँ नरम हुँदै आउँदैछ, अब होइन सुल्झिँदै आउँदैछ। र यो आफ्नो आफ्नो गुम्बाको नाम, यो हाम्रो गुम्बा, यो तिम्रो गुम्बा भन्नु मिल्दैन खासैमा भनेदेखि।
हजुर,
जब भगवान् बुद्ध र गुरु रिम्पोछेको मूर्ति छ, अवलोकितेश्वरको मूर्ति छ, यो लिपि पर्छ भनेदेखि यो चाहिँ कुनैको हाम्रो आफ्नो एउटा व्यक्तिगत एउटा त्यस्तो गुम्बा हुँदैन, एउटा पर्सनल हुँदैन, यो चाहिँ सबै बुद्धिस्टहरूको हुन्छ हजुर। यसमा चाहिँ सबै अब सर्वजानिक भन्दा गर्दाखेरि त सबै धर्मको आयो, तर सबै जातहरूको हुन्छ। यसमा चाहिँ एउटै मात्रै हो। यो लिपि पनि सबै जातले यो एउटै मात्रै युज गर्छ। जस्तै इङ्ग्लिसलाई होइन अब तपाईँको जर्मन मान्छेले युज गर्छ, ब्रिटिसले युज गर्छ, अमेरिकनले युज गर्छ, त्यस्तै प्रकारले अब अरू अरू डचहरूले एउटै इङ्ग्लिस युज गरेको छ। हामीले यो सम्बोटा लिपि सबैले युज गर्न सक्छ, जसले पनि युज गर्न सक्छ। जतिजनाले यो सम्बोटा लिपि युज गर्छ त्यो चाहिँ हामीले बुद्धिस्ट नै, प्रायः नै बुद्धिस्ट नै मान्न सक्छौँ, बुद्धिस्ट भनेर मान्न सक्छौँ। यो आफ्नो मेरो गुम्बा तिम्रो गुम्बा भन्नु मिल्दैन यसमा।
हामीले तपाईँको बात गर्दै है, कतिजना गुरु लामाहरूले जस्तै कतिले भन्छ म सर्वधर्म मान्छु, म सबै जातको गएर पढ्ने गर्छु भन्ने हामीले लामाहरू पनि भेटेको छौँ।
हजुर हजुर,
कतिले चाहिँ अब एउटा जात एउटा उसमा मात्रै गएर पढ्ने गर्छन्, त्यस्तो किन होला?
यो तपाईँको ज्ञान भनेको जतैदेखि लिन सक्छ हजुर।
हजुर
माउरीले एउटै मात्रै फुलदेखि कहिले पनि रस चुस्दैन होइन, माउरीले एउटै फुलदेखि मात्रै कहिले पनि रस चुसेर लाँदैन कि विभिन्न फुलदेखि रस चुसेर लगेर उहाँले मोह या खुदु केही पनि बनाउने गर्छ। त्यस्तै प्रकारले ज्ञान विद्या सिक्नु छ भने जुनै सम्प्रदायमा गएर पनि हामीले सिक्न सक्छ। तर हामीले अब सर्वधर्म भन्नाले गर्दाखेरि प्र्याक्टिस कुन माध्यममा गर्छ तपाईँको होइन, साधना कुन माध्यममा गर्छ त्योसँग जाइन्छ। अब साधना हामीले एउटा गरेको हुन्छु, तर बाहिर गएर म गएर म त बुद्धिस्ट हो, तपाईँको घरमा आउँदैन, हिन्दूको घरमा आउँदैन, हिन्दूको त पठन पठन गर्दिनँ, पढेको ठाउँमा पनि म जाँदिनँ भन्नाले त मिलेन। किनभने यो त हामीले यहाँनिर मानवता चाहिएको छ हामीलाई। धर्म भन्दाखेरि पहिला त हाम्रो के हो भन्दाखेरि मानवता हुनु जरुरी भइरहेछ। म त भन्छु कि मान्छेले धर्म नमानोस् तर मानवता चाहिँ मानिदियोस् कि तल्लो घरको होइन छिमेकीले माथिल्लो घरको छिमेकीलाई आँखा टेढो पारेर हेर्नु, त्यस्तो हेर्ने दिन नआओस् होइन। सबै मिलेर बसौँ। यो संसारमा मिल्नु भनेको यो संसारमा किरा फट्याङ्ग्रा जति पनि भएको तपाईँको किरा फट्याङ्ग्रादेखि लगेर सबै प्राणीलाई यही धरतीमाथि बस्न चाहेको छ। यो धरतीमाथि बस्दाखेरि हामीलाई एक अर्कामा होइन कसैले मारेर, कसैले काटेर, कसैले कुटेर, कसैले पिटेर चुटेर गर्दाखेरि मिल्दैन। हामी सबै मिलेर बस्नुपर्ने छ। यहाँनिर हामीले तपाईँको गएर कमिलाको गोलामा यसो हात लगाइदिएछ भनेदेखि उहाँलाई पिर पर्छ, उहाँलाई चिल्छ, मतलब उहाँको दुनियाँमा उहाँलाई पिर नपर्न चाहेको छ। हामी मानव जातिहरूलाई पनि अब त्यस्तै गऱ्यो भने खासै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। खासैमा सबैभन्दा नराम्रो चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो दुई खुट्टे जन्तु एकदम नराम्रो लाग्छ मलाई।
हजुर
सबै चिज चाहिएको छ होइन, यहाँनिर सबै बहादुरै बहादुर छ, अब सबै नाम बहादुर लगाइरहेछ, मान्छे सबै बहादुरै देखाउँछ, तर मरेर जाँदाखेरि के बहादुरी देखाउन सक्छ यहाँनिर होइन। अब हान बहादुर, काठ बहादुर, पिउ बहादुर, सबै सबै बहादुरै बहादुर छ। जाने बेला कुन चाहिँ बहादुरी देखाउन सक्छ? त्यही बहादुरीले चाहिँ म धेरै ठुलो मान्छु हजुर।
हजुर गुरुजी, धन्यवाद तपाईँलाई है, यति हामीलाई समय दिनुभयो।
हवस्, धन्यवाद।
जहाँ जहाँ अन्तिममा सरदारहरूलाई के सन्देश दिन चाहनुहुन्छ? छोटो।
म अब मेरो त्यस्तो ठुलो सन्देश दिनु र मलाई त्यसै खासै बोल्न आउँदैन, मलाई नेपाली पनि त्यति खासै राम्रो गरेर स्पष्ट रूपमा बोल्न आउँदैन। म चाहिँ यति मात्रै भन्न चाहन्छु, हिंसा चाहिँ नहोइदियोस् जस्तो लाग्छ मलाई। हत्या हिंसा जस्तो पूजाले सायद तपाईँहरू एकछिन अलिकति चुप लागेर बसिदिए म अझै राम्रो गरेर भन्न सक्छु होला। म तपाईँहरूको बात सुन्दै सुन्दै यहाँनिर इन्टरभ्यूमा म के अरे यो हुँदैछु कि हजुर। मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि फेरि हत्या हिंसा भन्दाखेरि यहाँ कुखुरा काट्यो बाख्रा काट्यो भन्दाखेरि कसैले घृणा गरेको जस्तो लाग्छ, त्यो आफ्नो आफ्नो हिसाबमा हुन्छ। म उहाँहरूलाई घृणा पनि गर्न चाहन्न। कतिवटा हामी यो सबै हामीमाथि नै छ हजुर। कतिपय पहिला पहिला हामीले उहिले उहिले कुखुरा बाख्रा काटेर पूजा गर्ने हामी पनि थियौँ एक जमानामा। कुखुरा बाख्रा काटेर होइन पछारेर खुन लतपत गरेर खाने, यही जिउले पनि बोकेको, यही शरीर यही मुखले खाएको मानिस पनि मै हुँ हजुर। यो मैले छोडेर लगभग अहिले 32 वर्ष जस्तो भयो। यसको अन्तरालमा मलाई त्यस्तो साह्रो ठुलो क्षति केही पनि पुगेन हजुर। र मलाई नपुग्दाखेरि अरूलाई पनि नपुग्न सक्छ, त्यस्तै त हुनु नै त जाँदैन होला जस्तो लाग्छ मलाई। र हामीले जति सकेसम्म पूजाहरू शाकाहारी रूपमा पहिला अब हुन्छ हेर्नुहोस्, राई लिम्बूहरूले धेरै उहाँहरूले पनि धेरै होइन काठमारको पूजाहरू गर्नुहुन्छ। उहाँहरूले आज च्वाट्टै छोडेर एकदम किराँतीमा शुद्ध एकदम शाकाहारीमा गर्नुहुन्छ, उहाँहरूको चलिरहेको छ। देवी देवतालाई मनाउने तरिका मात्रै चाहिन्छ, तर एउटा यही हुनुपर्छ भन्ने त्यस्तो खालको हुन्छ जस्तो लाग्दैन मलाई। अब हुन त प्राय सबैले थाहा भइसक्यो, सबैले यहाँनिर अब अहिले पूजामा आउनु भएर सबैले राम्रो गरेर बुझेको होला, केही न केही बुझेर आउनुभयो होला। नबुझेकोहरूले पनि बुझिदियोस् जस्तो चाहिँ लाग्छ हजुर मलाई। किनभनेदेखि सारा यो जगतमा भएको प्राणीलाई सबैलाई बाँच्नु चाहिरहेको हुन्छ, बाँच्नु इच्छा सबैलाई हुन्छ, दुःख भनेको सबैले हुन्छ। कसैको आमा मारेर, कसैको छोराछोरी मारेर, कसैको बच्चा मारेर हामीले खाएर मुख पड्काएर मिठो भएर आजको दिनमा हामीले राम्रो हुन्छ, भोलिको दिनमा के हुन्छ कसैले भन्न सक्दैन। त्यो सबैले बुझिदियोस् भन्ने मलाई त्यस्तो आशा लाग्छ। सबैले बुझिदिए धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद गुरुजी।
हवस्।